लोकसेवा संसारमा हार्दिक स्वागत छ। प्रदेश लोकसेवा आयोग कर्णाली प्रदेश वीरेन्द्रनगर सुर्खेत कर्णाली प्रदेशले प्रशासन दरखास्त व्यवस्थापन तथा प्रकाशन शाखाले चाहिँ प्रदेश निजामती सेवा र स्थानीय सरकारी सेवाका पाँचौं तहका विभिन्न सेवा समूहका अप्राविधिक तथा प्राविधिक तर्फका पदहरूको खुल्ला तथा समावेशी, त्यसैगरी बढुवाद्वारा पदपूर्ति हुने पद संख्या सम्बन्धी सूचना जारी गरिसकेको छ। सूचना प्रकाशन मिति 2078 साल पौष 27 गते मंगलबार रहेको छ। सूचनामा के भनिएको छ त भन्दाखेरि कर्मचारी समायोजन ऐन 2075 को दफा 12 मा व्यवस्था भए बमोजिम कर्णाली प्रदेश सरकार र कर्णाली प्रदेशका विभिन्न स्थानीय तहहरूमा रिक्त रहेका पदहरूको पदपूर्तिका लागि मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय कर्णाली प्रदेश तथा कर्णाली प्रदेशका स्थानीय तहबाट प्राप्त माग संख्याको प्रतिशत निर्धारण गरी कायम भएका आफ्रा तथा बढुवाद्वारा पूर्ति हुने पद संख्याको विवरण आयोगको वेबसाइट ppsc.karnali.gov.np मा राखिएको छ। बढुवातर्फका उक्त पदहरूको पदपूर्ति प्रदेश निजामती सेवा तथा स्थानीय सेवा सम्बन्धी कानून बमोजिम हुने बेहोरा समेत सबैको जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ। प्रदेश निजामती सेवा र स्थानीय सरकारी सेवाका पाँचौं तहका विभिन्न सेवा समूहका अप्राविधिक तथा प्राविधिक पदहरूको खुला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन 2078 9/27 सूचना नम्बर 02/2078/79 रहेको छ। कर्मचारी समायोजन ऐन 2075 को दफा 12 मा व्यवस्था भए बमोजिम कर्णाली प्रदेश सरकार अन्तर्गतका निकाय कर्णाली प्रदेशका विभिन्न स्थानीय तहहरूमा रिक्त रहेका खुला समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा स्थायी पदपूर्ति गर्नुपर्ने भएकोले देहाय बमोजिमको योग्यता पुगेका उम्मेद्वारहरूबाट दरखास्त आह्वान गरिन्छ। तोकिएको न्यूनतम शैक्षिक योग्यता पुगेका उम्मेद्वारहरूले आयोगको अनलाइन दरखास्त प्रणालीमाबाट चाहिँ यसमा विज्ञापनमा दरखास्त दिन सक्नुहुन्छ। प्रतियोगितात्मक परीक्षाबाट छनौट भएका उम्मेद्वारहरूको प्राथमिकता क्रम अनुसार नियुक्तिका लागि सम्बन्धित प्रदेश मन्त्रालय वा अन्तर्गतका निकाय र स्थानीय तहमा सिफारिस गरिनेछ भनिएको छ। विज्ञापन नम्बर यसरी रहेको छ, म बताउँदै जानेछु। अप्राविधिक तर्फ रहेको छ। अप्राविधिक तर्फ सिनाम 1 विज्ञापन नम्बर 3017879 रहेको छ। खुला भनिएको छ। सहायक तह पाँचौँ है, सबै सहायक रहेको छ। सहायक भनेको सामान्य प्रशासन, प्रशासन सेवाको सामान्य प्रशासनतर्फ 40 जना माग गरिसकेको छ। निकै ठुलो भोल्युम हो यो 40 है। त्यसै गरी लेखापाल माग गरेको छ, प्रशासन लेखा यो 2 माग गरेको छ। त्यसै गरी लेखा सहायक माग गरेको छ, प्रशासन लेखा यो 11 माग गरेको छ। त्यसै गरी आलेप आन्तरिक लेखा परीक्षक तह पाँचौँ रहेको छ, प्रशासन लेखा यो 15 माग गरेको छ। त्यसै गरी महिला रहेको छ, महिला प्रशासन सामान्य प्रशासन 17 जना माग गरेको छ भने लेखा सहायक 1 जना माग गरेको छ। त्यसै गरी आदिवासी जनजाति सामान्य प्रशासन 5 माग गरेको छ भने प्रशासन लेखा 1 गरी 6 माग गरेको छ। यसले है गर्ने भने लगभग लगभग 130 को हाराहारीमा, 130-32 को हाराहारीमा चाहिँ सङ्ख्या हुन आउँछ हैन। त्यसै गरी प्राविधिकतर्फ कति रहेको छ भन्दा प्राविधिकतर्फ मैले यहाँ के के खुलेका छन् त्यो मात्रै भन्दैछु यो, किनभने अप्राविधिक त छोटो छ भने प्राविधिकको सङ्ख्या चाहिँ एकदम बढी छ है। सङ्ख्याभन्दा पनि यो चाहिँ समूह चाहिँ धेरै बढी छ, पदहरू धेरै बढी छ। यो म भन्न सक्दिनँ यति धेरै, म तपाईँलाई के के खुलेको छ त्यो चाहिँ भन्न सक्छु है। जस्तो यसमा भनिएको छ तथ्याङ्क सहायक, सब इन्जिनियर, सब इन्जिनियरमा चाहिँ हाइड्रो पावर, सिभिल इन्जिनियरिङको हाइड्रो पावर, हाइवे, सिभिल चाहिँ समूहहरूको रहेको छ। त्यसै गरी सब इन्जिनियर रहेको छ, धेरै जसो सब इन्जिनियर। त्यसै गरी सब इन्जिनियर रहेको छ। त्यसै गरी प्राविधिक सहायक रहेको छ, प्रास शिक्षाहरूको हुन्छ, कृषिको रहेको छ प्रास है, प्राविधिक सहायक।
शिक्षाको पनि हुनुपर्छ, छ कि छैन, तर छैन, हुँदैन, प्रशासन हो, शिक्षा भनेको प्रशासनिक पद। यसमा चाहिँ छैन। कृषिको रहेको छ यो प्राविधिक सहायक है। त्यसै गरी पशु स्वास्थ्य प्राविधिक रहेको छ भेटनरी सेवाका। त्यसै गरी रेन्जर, भू संरक्षण सहायक है। त्यसै गरी मविनी रहेको छ, महिला विकास निरीक्षक है। त्यसै गरी कम्प्युटर अपरेटर, कम्प्युटर टेक्निसियन, प्राविधिक सहायक, शिक्षा प्रशासन यहाँ खोलेको रहेछ, प्रशासन पनि रहेछ है, शिक्षा प्रशासनको चाहिँ प्राविधिक सहायक प्रासा पनि छ है। त्यसै गरी कविराज रहेको छ, कविराज भनेको आयुर्वेद तर्फको कविराज रहेको छ। त्यसै गरी हेल्थ असिस्टेन्ट रहेको छ, स्टाफ नर्स खुलेको छ। त्यसै गरी रेडियोग्राफर, ल्याब टेक्निसियन, फार्मेसी सहायक, ल्याब टेक्निसियन, फार्मेसी सहायक, फिजियोथेरापी सहायक, त्यसै गरी मेडिकल रेकर्डर सुपरभाइजर, त्यसै गरी डेन्टल हाइजेनिस्ट, त्यसै गरी एनेस्थेसिया सहायक पनि खुलेको रहेछ है, एनेस्थेसिया सहायक। त्यसै गरी बायोमेडिकल टेक्निसियन, इसिजी टेक्निसियन खुलेको छ है। यति धेरै सङ्ख्यामा चाहिँ प्राविधिक तथा अप्राविधिक पदहरूको विज्ञापन कर्णाली प्रदेश आयोग, लोकसेवा आयोग कर्णाली प्रदेशले निकालिसकेको छ। प्रदेश लोकसेवा आयोग परीक्षाको चाहिँ तालिका रहेको छ। लिखित परीक्षा अप्राविधिकमा जति पनि सामान्य प्रशासन समूह लेखाका हुनुहुन्छ साथीहरू, प्रशासनका साथीहरू हुनुहुन्छ, उहाँहरूका लागि चाहिँ 2078 फागुन 14 गते दिनको 1 बजे परीक्षा रहेको छ। फागुन 14 गते दिनको 1 बजे। उता सुब्बाको, सङ्घीय सुब्बाको चाहिँ परीक्षा फागुन 28 गते रहेको छ भने यो चाहिँ 2078 फागुन 14 गते रहेको छ। र प्रथम चरणको परीक्षाको नतिजा प्रकाशन हुँदा द्वितीय र तृतीय पत्रको चाहिँ के भन्छ इक्जामको सेड्युल निकालिनेछ भनेको है त्यो। त्यसै गरी प्राविधिकमा चाहिँ प्राविधिक सहायक, कृषि, एग्री इको एन्ड मार्केटिङ, बागवानी, बाली विकास, कृषि प्रसारको चाहिँ 12-5 मा रहेको छ। त्यसै गरी तथ्याङ्क सहायकहरूको चाहिँ 78-12-6 मा रहेको छ। जेनरल वनसँग सम्बन्धित साथीहरूको चाहिँ 78-12-8 मा रहेको छ। त्यसरी नै यहाँ चाहिँ विस्तृत रहेको छ है। यो चाहियो भने भन्नु होला, म तपाईँहरूलाई लिङ्क पनि दिनेछु तलपट्टि। त्यसै गरी महिला विकास निरीक्षकको चाहिँ 2078 12-12 मा रहेको छ। अब यसका क्लजहरू पढ्दै जाउँ। परीक्षाको किसिम, लिखित परीक्षा, कम्प्युटर सिप परीक्षण, अन्तर्वार्ता, परीक्षा केन्द्र वीरेन्द्रनगर सुर्खेत कर्णाली प्रदेशमा हुन्छ। सबैको चाहिँ कहाँ हुन्छ भनिदियो भए यसले वीरेन्द्रनगर सुर्खेतमा मात्रै हुन्छ। परीक्षा दस्तुर के केबाट यो सुब्बाको जस्तै है, यो सुब्बै त हो नि। 400 रहेको छ भने खुल्लाको लागि 400 अथवा एकचोटि तपाईँले खुल्ला भर्नै पर्छ, खुल्ला भर्दा 400 र समावेशीलाई 200 थप गरेर जानुपर्छ। दरखास्त बुझाउने के भन्छ भने अनलाइन पेमेन्टमा पनि दिएको छ। अनि अनलाइन पेमेन्ट भनेको करेन्ट आइपिएस छ एउटा, अनि अर्को चाहिँ ब्याङ्क मार्फत ग्लोबल आइएमई हो भने जस्तै यहाँ चाहिँ के के छ, राष्ट्र वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेड दुईटामा बुझाउन सकिन्छ भन्छ यसले है। तपाईँहरूले याद गर्नुहोला। ब्याङ्क भाउचरबाट चाहिँ अघि मैले भनिहालेँ, अथवा यसले के पनि भन्छ यहाँ क्लज एउटा राखिदिएको छ है त, सम्बन्धित प्रदेश लोकसेवा आयोग कर्णाली प्रदेश वीरेन्द्रनगर सुर्खेतको कार्यालय कोड। यसमा अहिले चाहिँ जो जुन अनलाइन राजस्व सिस्टम आएको छ त्यसमा पनि हाल्न सकिन्छ भन्छ। यसले के भन्छ भने कार्यालय कोड यति रहेको छ, राष्ट्र वाणिज्य ब्याङ्क लिमिटेडको खाता नम्बर यतिमा, नेपाल ब्याङ्क खाता लिमिटेडको राजस्व नम्बर यतिमा चाहिँ राजस्व शीर्षक 14224, यो चाहिँ परीक्षा शुल्क रहेको छ, परीक्षा शुल्कको शीर्षक रहेको छ है यो है। 14224मा चाहिँ आफ्नै नामबाट बुझाउन सकिन्छ भन्छ है त। त्यसै गरी दरखास्त बुझाउने अवधि भन्छ, यो परेन। दरखास्तको माध्यम, अब दरखास्त दिने अन्तिम मिति भनेको माघ 17 गतेसम्म रहेको छ है। कति गतेसम्म छ? माघ 17 गतेसम्म। दोबारा स्थिर कतिसम्म? माघ 24 गतेसम्म रहेको छ। 18 वर्ष पुरा भई 35 वर्ष नहुन आएको महिला तथा अपाङ्ग उम्मेदवारको हकमा 40 वर्ष र बहालवाला स्थायी निजामती कर्मचारीको हकमा चाहिँ निजामती सेवाका कर्मचारीको हकमा उमेर हद लाग्दैन है त। अन्तर्वार्ता अघिका परीक्षा र कार्यक्रम अन्तर्वार्ता हुने मिति स्थान लिखित परीक्षा नतिजा प्रकाशन हुँदै प्रकाशित गरिनेछ भनिएको छ हैन। तलब चाहिँ प्रदेश सरकार र स्थानीय तहको कानुन बमोजिम, पदमा रही गर्नुपर्ने कामको विवरण चाहिँ प्रदेश र स्थानीय तहको कानुन बमोजिम है। आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ। हेरौँ शैक्षिक योग्यता के कस्तो रहेको छ भन्दाखेरि सहायक प्रशासन, सामान्य प्रशासन, मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता तह प्राप्त प्रशासनको कर्मचारी हुनुहुन्छ भने प्रशासनको पाँचौँ हुनुहुन्छ भने तपाईँले +2 गरेको हुनुपर्छ भन्छ है, +2 गरेको हुनुपर्छ। लेखा, लेखापाल, लेखा सहायक है, लेखा समूहको लागि चाहिँ व्यवस्थापन म्यानेजमेन्ट, फाइनेन्स आदिमा चाहिँ अनि अर्थशास्त्र, गणित, यो जुन डेटासँग सम्बन्धित हुन्छ वा वित्तसँग पैसासँग सम्बन्धित हुन्छ त्यस्तो विषय पढेको हुनुपर्छ भन्छ। आलेप सहायकको लागि पनि त्यही नै हो। तथ्याङ्क अब यी अरू क्लजहरू रहेका छन्, अरू अरू यहाँ प्राविधिक विषयका पनि रहेका छन्, यो पनि हेर्नुहोला भन्न चाहन्छु है। त्यसै गरी यो सबै सङ्घीय सुब्बा जस्तै हो यो सबै क्लजहरू। समावेशी समूहका लागि चाहिँ आफ्नो समावेशिता झल्काउने कागजातहरू लानुपर्छ भन्छ है त। यो कुरा याद गर्नुहोला, यो मजाले पढ्नुहोला भन्दै हवस् त भिडियो हेर्नुभयो त्यसका लागि धेरै धन्यवाद। तपाईँहरूलाई म यो कसरी फर्म भर्न सकिन्छ यो पनि बताउनु छ, यदि तपाईँहरूले जिज्ञासा राख्नुभयो भने कसरी भरिन्छ यो पनि म बताइदिनेछु। हवस् त, धन्यवाद।